मन्त्री र सचिवको कार्यकक्षमा सिसी क्यामेरा राख्नुपर्छ। भ्रष्टाचारको जड चाहिँ अखडा चाहिँ मन्त्रालयको मन्त्रीमा छ, सचिवमा छ। त्यसकारण नागरिकले पनि देख्ने गरेर सिसी क्यामेरा राख्नुपर्छ। हामीले के गरेका छौँ, हामीले के गर्छौँ भने भित्र गुप्त कोठामा बस्छौँ होइन, अनि त्यहाँ सिसी क्यामेरा बाहिर को आयो आएन, भित्र बसेका छन् होइन, मन्त्रालयमा मान्नुहोस् न मैले मन्त्री सचिव हाई लेभलको, अनि त्यसपछि भित्र ढोका लगाएको छ, बाहिर भनेर लेखाएको छ, भित्र अब त्यो दलाल माफियाहरूसँग धेरै डिल गर्ने कुराहरू यो मैले अनुभूति, किनभने मैले सरकारसँग नजिक भएर काम पनि गरेँ। मेरो यो हातले ऋषिजीले मलाई धेरैचोटि यहाँ बोलाउनु पनि भएको छ, उहाँको टेलिभिजनले बोलाउनुहुन्छ र यो मेरो हातले मैले करिब 10 वर्ष तत्कालीन स्थानीय विकास मन्त्रालयमा बसेर मैले त्यो बेलाको जीविसा गाविस नगरपालिकालाई अनुदान पठाउने काम पनि गर्थेँ। मैले टेक्निकली ब्याक स्टेपिङ पनि गर्थेँ र राष्ट्रिय सभामा मैले सिधा कुरा गरेको, सिधा कुरा के गरेको भने नेपालमा यदि भ्रष्टाचार हुन्छ होइन, गराइन्छ भने त्यो नीतिगत रूपमा हुन्छ, त्यस कारणले पारदर्शिता गर्नुपर्छ। त्यति मात्र होइन कि त्यो माथि पनि गर्नु पर्यो, माथि सङ्घीय लेभलका जो मन्त्रालयका मन्त्री सचिवले को क्रियाकलापहरू बाहिर जनताले पनि देख्छ, त्यसपछि सँगसँगै यो प्रदेशमा पनि स्थानीयमा पनि गर्नुपर्छ भन्ने कुरो मैले पहिलो कुरा यहाँबाट जोड्न चाहेँ। दोस्रो कुरा चाहिँ अर्को पनि मैले संसद क्रियाशील छैन, जब सुशासनको कुरा आउँछ, जब नागरिकहरूले जब प्रश्न गर्ने भनेको संसदमा, किनभने संसदमा सत्तापक्ष विपक्ष हुन्छ, विपक्षले अलिक कडा आवाज उठाउनुपर्छ। अहिले स्थिति कस्तो भयो भने अब मेजर पोलिटिकल पार्टीहरू सरकारमा, दुईटै पार्टीहरू सरकारमा छन् होइन, त्यस कारणले कडा प्रश्न कसले गर्ने होइन, नागरिकको स्तरबाट प्रश्न कसले गर्ने, त्यो एकदम समस्या भएको छ। त्यसले गर्दाखेरि सुशासनमा कम्प्रोमाइज गर्ने स्थिति छ। त्यस कारण मैले अर्को प्रश्न पनि राष्ट्रिय सभामा मैले के अरे राष्ट्रिय सभा र प्रतिनिधि सभाको जोइन्ट बैठकमै मैले कुरा राखेको थिएँ। संसद भनेको खसीको टाउको देखाउने, बेच्ने भनेको कुकुरो मासु हो भनेर मैले जोइन्ट बैठकमा बोलेको छु। प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोइन्ट बैठक पनि बनाएको छु। त्यो एकदमै होइन, त्यो बेहुबु गर्ने अनि त्यो लिङ्गरिङ गर्ने, जनताको नागरिकको सुशासनको विकासको होइन अनि स्थायी शान्तिको कुरा चाहिँ छँदै छैन होइन। त्यसले गर्दाखेरि यो बाटोमा पनि मैले दुईवटा मैले महत्त्वपूर्ण कुराहरू गरेको छु। र यो सन्दर्भ चाहिँ करिब करिब 1-1.5 हप्ता अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्नुभयो, संसद भनेको त्यही खसीको टाउको देखाउने भन्दा अब प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भइसकेको, पटक पटक प्रधानमन्त्री भइसकेकोले बोल्न हुन्थ्यो हुँदैन थियो उहाँको कुरा हो, तर मैले त्यो अनुभूति गरेर त्यो बोलेँ। अर्को कुराहरू संहिता कुराहरू मलाई बेला बेलामा ऋषिजीले भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, साँच्चै हाम्रो संहिताले हाम्रो खर्च धान्न सक्छ भनेर मलाई होइन बेला बेलामा भन्नुहुन्छ मलाई होइन। यो सन्दर्भमा पनि यहाँ जोड्न चाहन्छु मैले। पहिलो कुरा कस्तो भने हामी कहाँ अहिले हामीसँग यहाँ होइन पूर्व मान्यज्यू होइन अहिले वर्तमान मान्यज्यूहरू पनि हुनुहुन्छ, कानुनको एकदम विज्ञता भएको होइन हाम्रो कृष्ण पोखरेल पनि हुनुहुन्छ, उहाँले पनि भन्नुहोला। हामीले होइन राणा शासन पनि हेऱ्यौँ, हेर्नुहोस् 30 वर्षको पञ्चायत पनि हेऱ्यौँ हामीले, बहुदलीय प्रजातन्त्र पनि हेऱ्यौँ, अथवा होइन त्यो होइन बहुदलीय संसदीय राजतन्त्र पनि सबै हेऱ्यौँ, राजा ज्ञानेन्द्र पूर्व ज्ञानेन्द्रको शासन पनि हेऱ्यौँ र विभिन्न खालको शासन व्यवस्था हेरिसकेपछि हामी यो संहितामा गएका छौँ, गणतन्त्र लिएर आएका छौँ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशी प्रतिनिधित्व छ। यो बाटोबाट अब कतिपय कुराहरू अब हामी धेरै शासन व्यवस्थाको एउटा अनुभव पनि गऱ्यौँ। अब हामी जाने बाटो कुन हो, अब कहाँ जाने हो त? त्यस कारण यो शासन व्यवस्थामा कमी कमजोरी छ भने यसमा करेक्सन गरौँ। मैले पटक पटक भनेको संसदमा राष्ट्रिय सभामा मैले सबै पार्टी, मैले चुनाव जित्दाखेरि म स्वतन्त्र रूपमा चुनाव जितेको, ऋषिजीले मलाई पटक पटक टेलिभिजनमा बोलाएर अन्तर्वार्ता लिनुभएको थियो, पहिलो ऋषिजी नै हो। म चुनावमा उम्मेदवार क्यान्डिडेट दिँदाखेरि राति 11 बजेसम्म कुरेर मलाई स्टुडियोमा बोलाएर मलाई र्याखर्याखी पनि पार्नु भएको थियो, तपाईँ स्वतन्त्र रूपमा चुनाव होइन उम्मेदवार दिनुभएको छ, तपाईँ जितेर के गर्नुहुन्छ भन्ने कुरा प्रश्न गर्नुभएको थियो। म स्वतन्त्र रूपमा उठेको छु, भोलि स्वतन्त्र रूपमै आवाज उठाउँछु, पछि पनि स्वतन्त्र रहिरहन्छु र मैले जे बोलेको थिएँ अहिले मैले पुरा पनि गरेको छु। र राष्ट्रपतिको सन्दर्भमा पनि जो जोड्न चाहेँ मैले यो सन्दर्भमा, राष्ट्रपति भइसकेको त्यो पदमा पुगिसकेको मानिसहरू चाहिँ बसिराख्नुपर्छ अब, किनभने हाम्रो संविधानले होइन अब कतिपय कुराहरू चाहिँ मलाई के लाग्छ भने हामीले संविधानमा कतिपय कुराहरू लेख्नु पनि जरुरी छ। जस्तो अहिले मेजर पोलिटिकल दुइटा काङ्ग्रेस र एमाले को मेन एजेन्डा भनेको संविधान संशोधनको कुरा छ होइन, संविधान संशोधन मेन एजेन्डा हो। त्यस कारण संविधान संशोधन गरेको जस्तो राष्ट्रपतिको कार्यकाल दुई पटक भनेर हामीले संविधानमा लेख्यौँ। अब राष्ट्रपतिको त्यो गरिमामय पदमा पुगिसकेको मानिस जो छ त्यो सम्मानित पदमा पुगिसकेको त्यो गरिमा जोगाइराख्नुपर्छ, बसिराख्नुपर्छ होइन। सबैको अभिभावक त्यो पद पनि सबैको अभिभावक थियो होइन, त्यहाँबाट रिटायर भइसकेपछि पनि तल सबैको अभिभावक त हुनु गर्नुपर्छ। बरु राजनीतिक दलका बिचमा एउटा होइन कोअर्डिनेसन कहाँनिर ग्याप छ त्यो गर्नुपर्छ। त्यस कारण फेरि सक्रिय राजनीतिमा जान हुँदैन।
भन्ने खालको यो विषय बरु हामीले संविधानमा पनि लेख्नु पर्यो यो विषय। र अब कार्यकाल पनि तोक्नु पर्यो। जस्तो अहिले मान्नुहोस् न, अहिले हाम्रो कृष्ण पोखरेलले बोल्नु होला, सायद बोल्नुहुन्छ कि बोल्नुहुन्न होइन, त्यो उहाँको कुरा, तर मलाई बोल्नुहुन्छ जस्तो लाग्दैन। कतिपय कुराहरू पार्टीभित्रका कुराहरू साथीहरूलाई बोल्न गाह्रो पनि हुन्छ। तर अहिले उमेरको कुरा निस्केको छ होइन, जस्तो नेकपा एमालेमा होइन 70 वर्षको उमेरको हदको कुरा निस्केको छ, कार्यकालको कुरा निस्केको छ। अब हामीले यो पाटो चाहिँ ल पार्टीहरू आफ्नो उसमा बहस हुन्छ, तर यो विषय हामीले संविधानमा लेख्नु पर्यो। राष्ट्रपतिको कार्यकाल जसरी हामीले दुई पटक होइन लेखे जस्तै प्रधानमन्त्रीको कार्यकाल पनि हामीले दुई पटक लेख्यौँ भने त्यो पार्टीमा त्यो समस्या समाधान हुन्छ। त्यो पार्टीमा कोही पनि होइन अध्यक्ष सभापति हुन कोही पनि रहर गर्दैन। त्यस कारण यो विषय पनि हामीले लेख्नु पर्यो। जस्तो म तपाईँलाई अरू देशको एउटा इक्जाम्पल पनि दिन्छु, जस्तो स्विजरल्यान्डकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ त राष्ट्रपतिको कार्यकाल 1 वर्ष, फेरि 1 वर्ष, फेरि एक कार्यकाल भनेको 5 वर्ष 4 वर्ष 6 वर्ष पनि हुन्छ होइन, 1 वर्ष लेखेको छ। हेर्नुहोस्, 7वटा मन्त्रालय। हामी कहाँ कस्तो छ भने अब यो संहिताको सन्दर्भमा मलाई धेरै आउने प्रश्न के हो भने हाम्रो संहिता महँगो भयो, संहिता महँगो भयो, त्यस कारण हाम्रो संहितासँग यो जोडेको मैले यहाँ जोड्नै पर्ने हुन्छ। अहिले हाम्रो संविधानले धेरै कामहरू हिजो एकात्मक व्यवस्थामा नेपाल सरकारले गर्ने जे जति कामहरू त्यसलाई हामी अङ्ग्रेजीमा एक्सपेन्डिचर एसाइनमेन्ट पनि भन्छौँ, फिस्कल फेडरलिजमको पहिलो पिलर हो। त्यो एक्सपेन्डिचर एसाइनमेन्ट चाहिँ अहिले कस्तो छ भने हिजो एकात्मक व्यवस्थाको 60% भन्दा तल गएको छ, स्थानीय तह र प्रदेशमा गएको छ। र सिद्धान्तले के पनि भन्छ भने जहाँ काम गएको छ कामलाई दामले पिछा गर भन्छ, जहाँ काम छ त्यसलाई दामले पिछा गर, जहाँ काम छ त्यसलाई इन्स्टिट्युसनहरूले पिछा गर भन्छ। तर हामी कहाँ के हो भने सिंहदरबारमा मन्त्रालयको सङ्ख्या धेरै राखेको छ, मन्त्रीहरू सिंहदरबारमा धेरै भए, इन्स्टिट्युसन धेरै भए, कर्मचारी धेरै भएका छन्। त्यस कारण यो आधाभन्दा बढीले घटाउनुपर्छ। म राष्ट्रिय सभामा हुँदाखेरि अर्को एउटा महत्त्वपूर्ण पनि काम मैले के गरेको थिएँ भने त्यहाँ सङ्घीयता कार्यान्वयन अनुगमन एउटा संसदीय विशेष समिति बनेको थियो, संसदीय विशेष समिति बनेको थियो। एउटा सङ्कल्प प्रस्ताव हामीले पेस गरेका थियौँ। त्यसको सङ्कल्प प्रस्तावको प्रस्तावक म आफै थिएँ। त्यसमा सबै पोलिटिकल पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल सबै पोलिटिकल पार्टीले सहयोग गर्नुभएको थियो। र हामीले म त्यो समितिको संयोजक हुँदाखेरि पनि हामीले के सिफारिस गरेका थियौँ भने सिंहदरबारका मन्त्रालयहरू 15वटा भन्दा बढी हुनु हुँदैन, 15 जनाभन्दा बढी मन्त्री हुनु हुँदैन भन्ने हाम्रो पहिलो सिफारिस थियो। दोस्रो कुरा प्रदेशमा पनि हामीले के सिफारिस गरेका थियौँ भने प्रदेशमा अहिले सबैभन्दा बढी समस्या, जस्तो ऋषिजी ठाउँ ठाउँमा जानुहुन्छ, म पनि अब देशव्यापी घुमेको छु, धेरै पालिका पालिकामा, कहिले मेची कहिले महाकाली, प्रदेश प्रदेशमा म पनि जान्छु। त्यहाँ गुनासो के आएको छ भने प्रदेशमा मन्त्रीको मन्त्रालयको सङ्ख्या धेरै भयो भन्ने गुनासो आएको छ। र हामी 7वटै प्रदेशमा, म राष्ट्रिय सभामै छँदाखेरि हामीले 7वटै प्रदेशमा त्यहाँको मुख्यमन्त्री सहितसँग बसेर हामीले छलफल गरेर के निष्कर्ष निकाल्यौँ भने प्रदेशका मन्त्रीको सङ्ख्या पनि अब घटाउनुपर्छ। त्यो भनेको हाम्रो संविधानले प्रदेश सभाको 20% दिएको छ। त्यो भनेको जस्तो उदाहरण दिन्छु तपाईँलाई मैले, जस्तो बागमतीमा प्रदेश सभाको सङ्ख्या 110 जना छ, संविधानले 20% भन्यो, संविधानले 20% भनेपछि 22 जनासम्म मन्त्री बनाउने व्यवस्था संविधानले बागमतीलाई दियो, यो धेरै भयो। त्यस कारण हामीले जस्तो कर्णालीमा 40 जना छ, 40 जनाको तपाईँको 20%ले 8 जना भयो। त्यस कारण हामीले के सिफारिस गर्यौँ भने 5 जनामा नघट्ने गरेर, जस्तो कर्णाली जस्तो ठुलो भौगोलिक रूपमा सबभन्दा ठुलो छ, त्यस कारण 5 जनामा नघट्ने गरेर हामीले 10% मात्रै गर्नुपर्छ भनेर हामीले यो सिफारिस पनि गरेका थियौँ होइन। कतिपय कुराहरू तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आएर हाम्रो रिपोर्ट त्यो बेलाको त्यो संहिता कानुनको अनुगमन संसदीय विशेष रिपोर्टलाई अक्षरशः कार्यान्वयन गराउन मैले प्रयास गर्छु भनेर उहाँले त्यो संसदमा बोल्नु पनि भयो। यो सन्दर्भमा मैले जोड्न किन चाहेँ भने अलि संहितासँग जोडेका कुराहरू, अलि संविधान, अब संविधान संशोधनको कुराहरूमा काङ्ग्रेस एमालेको महत्त्वपूर्ण होइन सम्झौतै छ उहाँहरूको बिचमा। तर अहिले विभिन्न नेताहरूको यसो भनाइहरू सुन्दाखेरि, भेटघाट गर्दाखेरि, तर यसमा मलाई चाहिँ शङ्का छ, सायद नेताहरू चाहिँ संविधान संशोधनप्रति उहाँहरू त्यति प्रतिबद्ध हुनुहुन्छ जस्तो मलाई लागेको छैन है। मेरो भेटघाटमा छलफल गर्दाखेरि त्यो लागेको छैन। यो संविधान संशोधनमा हात हाल्दाखेरि विभिन्न बखेडाहरू आउँछ भन्ने खालको छ। तर मेरो भनाइ के हो भने अघि मैले सन्दर्भ जोडेको, हामीले प्रधानमन्त्रीको कार्यकाल तोक्नुपर्छ जसरी राष्ट्रपतिको तोकेका छौँ। त्यति मात्रै होइन कि हामीले त के भन्यो भने मन्त्री पनि एउटा मान्छे, मन्त्रीहरू हेर्नुहोस् नमरिन्जेल मन्त्री हुनिन्जेल होइन 18-20 चोटि मन्त्री भएको छ होइन, त्यस कारण सांसद पनि सधैँ भएको भइछ। त्यस कारण यो अहिलेका युवाहरूमा एक खालको राजनीतिप्रति एउटा निराशा छ, त्यसलाई चिर्नलाई चाहिँ अलिकति यो लेभलमा संविधानमा संशोधन गर्न जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले अर्को कुराहरू अहिले हामी कहाँ एउटा बहस सुरु पनि भएको छ, यो हामीले संसदमा पनि पटक पटक हामीले बोलेका पनि थियौँ, मैले आफूले पनि बोलेको थिएँ। अब हामीले निर्वाचन प्रणालीमा पनि सुधार कस्तो भइदियो भने हामीले संविधान अलिक म त यो संविधानको बारेमा सायद मैले धेरै आलेखहरू लेखेको छु। हामीले यो 72मा जुन संविधान जारी गऱ्यौँ, यो संविधानको बखानमा, यो संविधानको चाकरी गरेर मैले धेरै लेखहरू लेखेको छु, धेरै बहस पनि गरेको छु मैले। र यो संविधान अहिलेसम्मका संविधानभन्दा सबैभन्दा उत्कृष्ट संविधान छ, सबैभन्दा उत्कृष्ट संविधान छ। र तपाईँको समानुपातिक समावेशी प्रतिनिधिको कुरा गर्नुहुन्छ भने हामीकै पार्लियामेन्टमा 34% महिला हुनुहुन्छ। तपाईँ यो छिमेकी भारततिर जानुभयो भने 14-15% भन्दा महिलाहरू संसदमा छैनन्। चाइनातिर जानुभयो भने तपाईँको 24-25% भन्दा महिलाहरू छैनन्। तपाईँ अमेरिकातिर गएर हेर्नुभयो भने पनि 28% भन्दा महिला छैनन्। यो भनेको संसारभरिको पार्लियामेन्टको एउटा इन्स्टिट्युसन छ, आइपियु भन्छौँ हामीले, इन्टर पार्लियामेन्ट्री युनियन भन्ने छ, त्यसको वेबसाइटमै यो इन्फर्मेसन छ। भनेपछि हामी कहाँ यो संविधान जारी गरेपछि हेर्नुहोस्, समानुपातिक समावेशी प्रतिनिधिको सवालमा हामीले एकदम राम्रो गरेका छौँ होइन, एकदम महिलाको उपस्थिति छ, दलितहरूको एकदम राम्रो उपस्थिति छ, जति हुनुपर्ने त्यो हुन सकेको छैन। तपाईँले स्थानीय तहकै कुरा गर्नुहुन्छ भने पनि स्थानीय सरकारमा अहिले महिलाको उपस्थिति भनेको 41% छ। यो दुनियाँको एकदमै होइन एकदम राम्रो स्क्यान्डिनेभियन कन्ट्री भन्छौँ हामीले, नर्वे, स्विडेन लगायतका, डेनमार्क लगायतलाई लोकल गभर्मेन्टको संसारमा सबैभन्दा राम्रो प्र्याक्टिस कुन देशमा छ भनेपछि हामी स्क्यान्डिनेभियन कन्ट्रीको कुरा गर्छौँ। स्क्यान्डिनेभियन कन्ट्रीको भन्दा पनि सब लोकल गभर्मेन्ट हाम्रो उपस्थिति एकदम राम्रो छ। भनेपछि यो बाटोबाट मैले यो संविधान जारी गरिसकेपछि हाम्रो समानुपातिक समावेशी प्रतिनिधित्वको सवालमा एकदम उत्कृष्ट छ। र अघि मैले भने मेरो हातले हिजोको एकात्मक व्यवस्थामा मैले करिब करिब 10 वर्ष मैले फिस्कल ट्रान्सफर त्यो बेलाको जीविस गाविस नगरपालिकालाई अनुदान पठाउनलाई चाहिँ मैले मन्त्रालयमा एक्सपर्टको रूपमा काम गरेको थिएँ। मेरो हातले मुस्किलले हामीले त्यो बेलामा मुस्किलले 10 लाख 15 लाख अनुदान पाउँथे कतिपय गाविस। त्यो बेलामा मानुस 3टा गाविस मर्ज भएर एउटा पालिका भयो होला, त्यो बेलाको हेर्दाखेरि 50 लाख भयो होला। अहिले एउटा गाउँपालिकाको एउटा पालिकाको बजेटको कुरा गर्नुहुन्छ भने औसत 80 करोड छ, 80 करोड छ तपाईँको अहिले नेपालका पालिकाहरूको 753 पालिकाको औसत बजेट। भनेपछि ठुलो रिसोर्स अहिले ठुलो रिसोर्स तल गएको छ, हेर्नुहोस् फिस्कल ट्रान्सफरको रूपमा गएको छ र संविधानले कर राजस्व लगायतको अधिकार पनि दिएको छ, जति दिनुपर्ने हो दिएको छैन। तर अहिले गाउँ गाउँमा विकासको लहर आएको छ। तपाईँले चाहे सडकमा हेर्नुहोस्, खानेपानीमा हेर्नुहोस्, सिँचाइमा हेर्नुहोस्, कृषिमा हेर्नुहोस्, ठुलो विकासको लहर आएको छ। वास्तवमा हामी यो कुरा गर्दैनौँ। त्यसकारण यो जोडिएको भनेको के हो भने यो संविधानसँग जोडिएको सवाल भयो कतिपय कुरा। त्यसकारण विकासमा फड्को मारेका छौँ हामीले कतिपय कुराहरूमा। अघि मैले वित्तीय सङ्घीयताको कुराहरूमा गर्दाखेरि फिस्कल ट्रान्सफर धेरै भएको छ। अघि मैले समानुपातिक समावेशीको कुरा गर्दाखेरि अरू स्क्यान्डिनेभियनदेखि लिएर अरू छिमेकी राष्ट्रभन्दा पनि हाम्रो सबैभन्दा एकदम उत्कृष्ट छ। त्यसकारण यसलाई हामीले जोगाउनुपर्छ। यो भनेको यो सङ्घीयतासँग जोडिएको विषय हो। त्यसकारण सङ्घीयता भनेको कस्तो हो भने हाम्रो बुझाइ के छ भने सङ्घीयता भनेको प्रदेश हो भन्ने बुझाइ छ ऋषिजी। सङ्घीयता हामीले के बुझ्छौँ भने यो प्रदेश हो भन्ने बुझाइ छ, तर सङ्घीयता भनेको प्रदेश होइन, तर प्राय हामी त्यसलाई परायको रूपमा लिन सक्छौँ। सङ्घीयता भनेको अधिकारको बाँडफाँड हो, सङ्घ पनि हो, प्रदेश पनि हो, स्थानीय तह पनि हो। र सङ्घीयताको अर्को ब्युटी भनेको के हो, अधिकार चाहिँ तल गएको छ। हेर्नु, सङ्घीयताको कारणले सबसे धेरै मैले
यो ठ्याक्कै हामी खिलबहादुर सर बुँदागत रूपमा कुरा गरौँ, सङ्घीयता खारेज गर्न सकिँदैन, अब आवश्यक छ,
सकिँदैन एकदम। सङ्घीयता भनेको सङ्घीयता मैले भनेको यसलाई हामी के सङ्घीयता भनेको एउटा सिस्टम हो क्या, एउटा प्रोसेस हो।
तर संरचनाको कुरा गर्दा सङ्ख्या घटाउनु पर्यो
माथि सिंहदरबारका मन्त्रालय मन्त्रीको इन्स्टिट्युसन विभाग सबै होइन आधाभन्दा बढी हामीले घटाउनु पऱ्यो नम्बर 1।
सबै।
प्रदेशमा पनि घटाउनु पऱ्यो होइन, इन्स्टिट्युसन घटाउनु पऱ्यो। कतिपय निर्वाचन प्रणालीमा पनि मैले अलिकति भन्नै पर्छ, निर्वाचन प्रणालीमा पनि हामीले केही सुधार चाहिँ गर्नै पर्छ। बरु त्यो समान हाम्रो संविधानको मैले अघि सुन्दर पक्ष समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा गरेँ, बरु समावेशिताको कुराहरूमा महिलाको दलित र जनजातिको उपस्थितिलाई इन्स्योर गरौँ, प्रत्यक्षमै समावेश गरौँ के बरु होइन। महिलाको सिट छोडिदिउँ, कति कति चाहिन्छ महिलाको सिट राखौँ, दलितको राखौँ, जनजाति चाहिन्छ, बरु त्यो अब हामीले सङ्ख्या 275 पनि अब प्रतिनिधि सभा ठुलो भयो, त्यसलाई घटाएर बरु 165 मात्रै गरेर 165मै हामीले समानुपातिक समावेशीका कुराहरू महिला दलित जनजाति त्यो गरौँ।
अबको संविधान संशोधनको एजेन्डा यो हुनुपर्छ।
अब एजेन्डा यो हुनु पर्यो। प्रदेशमा पनि 550 जना छ होइन, त्यसले गर्दाखेरि त्यसलाई 330 जना निर्वाचन क्षेत्र छ, 330मा पनि त्यहीँ दलित जनजातिको त्यो गरौँ।
अब समानुपातिक निर्वाचन प्रणाली अन्त्य गरौँ,
त्यसले गर्दा होइन समानुपातिक निर्वाचन प्रणालीमा पनि मैले भन्न खोजेको के भने त्यसकारण समानुपातिक निर्वाचन प्रणाली हामीलाई त्यसमा समानुपातिक निर्वाचन प्रणाली भनेको के हो भने
ठ्याक्कै समानुपातिक निर्वाचन प्रणाली अन्त्य गरौँ, प्रत्यक्षमा जाउँ,
प्रत्यक्षमै जाउँ, प्रत्यक्षभित्रै समानुपातिका इस्युहरू छन् नि हो नि, प्रतिनिधि त्यो मुद्दाहरू हामीले दलित महिला कस्तो तपाईँ अर्को कुराहरू संसदमा के हो भने जो समानुपातिकबाट निर्वाचित छ उहाँलाई एकदम हीनताबोध छ, तपाईँले एकदमै हीनताबोध छ होइन, हामीलाई त्यो कुनै रिगार्ड पनि छैन होइन, समानुपातिक भनेर हेप्ने भनेको छ, त्यसले गर्दा यसको पनि अन्त हुन्छ।
ती मुद्दाहरू सम्बोधन गरौँ, दलित महिलालाई उम्मेदवारी दिउँ, महिला ठ्याक्कै
त्यस कारण बरु त्यसलाई हामीले के गर्ने, मैले भनेको सिटहरू चाहिँ इन्स्योर गर्ने, यो सबै कुरा गऱ्यौँ भने हामीले कम्तीमा यो, किनभने यो संहिता भनेको अलिक उत्कृष्ट संहिता हामी बनाउन सक्छौँ।
घटाइदिनु।
त्यसकारण राष्ट्रपतिको जस्तै प्रधानमन्त्रीको पनि हामीले सीमा निर्धारण गरौँ। अनि त्यो भने पार्टीभित्रको, किनभने पटक पटक मान्छे त्यो बन्न चाहँदैन क्या, त्यसले गर्दा यो पाटो। र अर्को महत्त्वपूर्ण कुराहरू, सांसद बन्नलाई चाहिँ यति खर्च हुन्छ, मान्यज्यूले भन्नुहोला कतिपय होला, यति खर्च गर्नुपर्छ। हेर्नुहोस् त्यो खर्चिलो पनि भयो। अहिले अर्को एउटा बहस पनि के भएको छ भने कतिपय अमेरिका, स्विजरल्यान्ड लगायतको देशहरूमा के व्यवस्था छ भने संविधानमा लेखेको छ उनीहरूले, अहिले त्यो सांसद चाहिँ मन्त्री बन्न नपाउने भन्ने व्यवस्था लेखेको छ। त्यो भइदियो भने के हुन्छ, अहिले तपाईँले जुन करप्सनको कुरा गर्नुभएको छ, मान्छे सांसद बन्नलाई खर्च गर्ने, करोडौँ खर्च गर्ने, फेरि मन्त्री बन्नलाई पनि अर्को खर्च कुराहरू, त्यो रोकिन्छ। त्यसकारण सांसदको भूमिका भनेको विधेयक तर्जुमा लगायत हुन्छ। त्यसकारण यो पाटोमा हामीले जान सक्यौँ भने यो शासन व्यवस्थामा देखेका जे होइन गुनासा समस्याहरूको सायद सम्बोधन हुन्छ जस्तो लाग्छ।